वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन छ अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज हामीले विशेष गरेर वास्तु अनुसार घरको मूल ढोका कस्तो हुनुपर्दछ, मूल ढोका कहाँ राख्दा घरको लागि सकारात्मक प्रभाव पर्ने हुन्छ, घरमा आर्थिक रूपमा वृद्धिको लागि, घरमा मानसिक रूपमा शान्तिको लागि घरको मूल ढोका अत्यन्तै शुभ रहनु पर्ने हुन्छ र जसलाई हामीले यदि अशुभ बनायौँ भने हाम्रो जीवनका जुन कार्यहरू छन्, हाम्रो जीवनका जुन प्रगतिका बाटाहरू छन्, तिनीहरूमा रोकावट हुने हुन्छ। हामीले चाहिँ घरको मूल ढोका, हामीले साधारण यो मूल ढोका मात्र नभई ऊर्जा दिने अथवा ऊर्जाको प्रवाह दिने बाटोको रूपमा मान्नुपर्ने हुन्छ। यदि हामीले ध्यानपूर्वक सही दिशामा हामीले निर्माण गर्न थालिएको अथवा डिजाइन गर्न लागेको यदि ढोका सकारात्मक ऊर्जा दिने खालको भयो भने हामीले सोचेको कार्य लाभयुक्त रहने हुन्छ। यो समयमा हामीले वास्तु अनुसार ढोका यदि निर्माण गरेनौँ भने हाम्रो परिवारमा नकारात्मक प्रभाव, आपसी सम्बन्धमा समस्या हुन सक्ने हुन्छ। यसरी हामीले घरमा सकारात्मक ऊर्जा आउनेलाई रोकिदियौँ अथवा नराम्रो गर्यौँ भने अवश्य नै हाम्रो कार्य सकारात्मक बन्ने हुँदैन। हामीले सम्भव भएसम्म घरको अन्य झ्याल ढोकाहरूलाई पनि मिलाउनु पर्ने हुन्छ, तर त्यसमा पनि हामीले विशेष गरेर मूल ढोकालाई जोड दिनुपर्ने हुन्छ। हामीले झ्याल बनाउँदा अथवा ढोका बनाउँदा सकेसम्म पूर्वतर्फ अथवा उत्तरतर्फको बनाउनु पर्ने हुन्छ र हामीले आकारमा अन्य झ्याल ढोकाहरूभन्दा मूल ढोका केही ठुलो आकारको हुनुपर्ने हुन्छ र अग्लो हुनुपर्ने हुन्छ। साथै मूल ढोका आयताकार हुनुपर्ने हुन्छ र यसले परिवारमा आपसी सम्बन्धहरूलाई बलियो बनाउँदछ र आपसी सम्बन्धलाई मायायुक्त बनाउँदछ र निरन्तरता दिने खालको हुन्छ। र हामीले मूल ढोका बनाउनलाई सबैभन्दा शुभ कार्यको रूपमा लिन्छौँ। हामीले गृह निर्माण गर्दैछौँ भने मूल ढोका बनाउन सुरुवात गर्यौँ भने पहिला ढोकामा हामीले पूजन गर्ने गर्दछौँ। यसरी पूजन गरिएर बनाइएको ढोका अझै प्रभावशाली हुन्छ र हामीले झ्याल ढोका आदि बनाउँदा सम अथवा जोडाकारमा बनाउनु पर्ने हुन्छ। 2, 4, 6, 8 यसरी बनायौँ भने अझ त्यसले प्रभाव बढी दिने हुन्छ। वास्तु अनुसार ढोका बनायौँ भने, यदि हामीले मूल ढोका बनायौँ भने त्यो ढोका बाहिरतिर होइन भित्रतिर खुल्ने खालको हुनुपर्दछ। यसरी भित्रतिर खुल्ने खालको ढोका बनायौँ भने त्यो सकारात्मक हुन्छ। साथै हामीले घरको अगाडि केही खुला ठाउँहरू भएको हुनुपर्दछ, जस कारणले हाम्रो घरभित्र सकारात्मक प्रभावहरू अगाडि बढोस् अथवा सकारात्मक प्रभावले हाम्रो घरको त्यो भित्री प्रवेशलाई पनि ऊर्जाशील बनाओस् भन्ने हुन्छ। त्यसैले खुला प्रवृत्ति अथवा खुला ठाउँ आँगनहरू हामीले पहिल्यैदेखि नै राख्दै आएका छौँ र अहिले पनि राख्नुपर्ने हुन्छ। यसरी उघारो खालको खाली खालको ठाउँहरू बनाउनु राम्रो मानिन्छ। यदि वास्तु अनुसार ढोकालाई बुझ्न सकेनौँ अथवा ढोकालाई अन्य ठाउँमा राख्यौँ, जसो दक्षिणतर्फ अथवा पश्चिमतर्फ अथवा दक्षिण पश्चिमतर्फ राख्यौँ भने त्यो अशुभ प्रभावको रहने हुन्छ। यसले घरमा नकारात्मक प्रभावलाई मान्यता दियाउने हुन्छ, जसले गर्दा धन सम्पत्ति सञ्चय नहुने अथवा क्षय हुने, सह नलाग्ने भन्ने कुरा हुन्छ। रोग व्याधले पनि घरलाई छुने, रोग व्याधहरू वृद्धि हुने गर्दछ अथवा सन्तानहरूले पढ्नको लागि विद्यार्थीहरूले बाधा अवरोध हुने, सन्तानले भनेको नमान्ने अथवा विविध किसिमको समस्याहरू आउन सक्ने हुन्छ। र हामीले घरको ढोका बनाउँदा विशेष गरेर रङलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र हामीले घरको ढोकामा केही त्यस्ता चिजहरू राख्दा घरमा दरिद्रता निम्तने हुन्छ। घरको ढोकाहरू चर्किएको, फुटिएको अथवा पसाङ्ग्रिएको राख्नु हुँदैन। घरको ढोकाको छेउछाउमा टुटेको फुटेको सामानहरू टङ्गाउने अथवा सामानहरू छेउछाउमा राख्ने त्यो कार्यहरू पनि गर्नु हुँदैन। यदि हामीले घरको ढोका बनायौँ अथवा बनाउँदैछौँ भने सकेसम्म काठकै ढोका बनाउनु राम्रो मानिन्छ। अहिले आएको फलामको, युपिभिसीको अथवा आल्मुनियमको ढोकालाई भने मूल ढोकामा सकेसम्म जोड नदिनु होला। सकेसम्म हामीले घरमा काठकै प्रभावलाई बढी दिनुपर्ने हुन्छ। यसरी हामीले घरलाई ढोका अटोमेटिक खालको पनि बनाउनु हुँदैन। यदि अटोमेटिक खालको ढोका बनायो भने वास्तु दोष लाग्ने हुन्छ। त्यसै गरी बाहिरतर्फ खुल्ने ढोका यदि बनायो भने त्यो ढोकामा दरिद्रता निम्तने हुन्छ। दरिद्रता भित्र छिर्ने र सम्पन्नता अथवा सहजता त्यो बाहिर आउने हुन्छ। यसरी हामीले घरको ढोकालाई विशेष विधिपूर्वक निर्माण गर्यौँ भने हामीले सोचेको, हामीले बन्न खोजेको चिजहरू हाम्रो लागि प्राप्त हुन्छ। त्यसै गरेर हामीले ढोकामा सकेसम्म सजावट गर्ने खालको अथवा देखिँदा राम्रो प्रभाव देखिने खालको बनाउनु पर्ने हुन्छ। रङ रोगन पनि त्यसै अनुरूप बनायौँ भने अवश्य नै हाम्रो लागि अथवा घरको लागि प्रभावशीलता बढ्न सक्छ। यसरी हामीले घरको मूल ढोका बनाउँदा मूल ढोकामा केही भगवानका चित्र अङ्कित जस्तो स्वस्तिक चिन्ह बनाउन सकिन्छ। यसले घरको नकारात्मक ऊर्जालाई सकारात्मक बनाउँछ अथवा नकारात्मक ऊर्जालाई कन्ट्रोल गर्ने काम गर्दछ। र हामीले घरको जो ढोका छ त्यसमा रङ रोगन गर्दाखेरि पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, जसमा हामीले रङ रोगनको लागि केही निलो कलरको रङहरू ढोकामा प्रयोग गर्यो भने सकारात्मक प्रभाव पर्ने हुन्छ। यो त भयो ढोका कस्तो निर्माण गर्ने र यो सम्बन्धी विविध जानकारीहरू हामीले अगाडिका भिडियोहरूमा यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। साथै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।